सुशासन आयोगको अध्यक्ष भएर प्रधानमन्त्री आफै बस्ने, आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकारहरूको हुनै सक्दैन।
रबिलाई सकाउन खोज्नुभयो, बालेनलाई सकाउन खोज्नुभयो, तपाईँलाई म बताउँछु, कुलमानलाई हटाउनु भयो। आखिर कुलमान हटेपछि त लोड सेडिङ बढेको बढेको छ नि, यो त थाहा थियो नि। त्यस कारणले उहाँले राम्रा मान्छे देख्न सक्नुहुन्न। अदालतलाई जसरी कब्जा गरिएको छ काङ्ग्रेस एमाले र अदालतको जुन निर्णयहरू आइरहेछ त्यो दुर्भाग्यपूर्ण छ।
केही मुठीभर मान्छेहरूले राज्य सत्ता, पार्टीको सत्ता र राज्य सत्तालाई क्याप्चर गरेर राज्य दोहन गरेका छन्। यसको चाहिँ हामीले चाहिँ अन्त्य गर्नुपर्छ।
आफ्नो मान्छे कारबाही नहुने, आफ्नो मान्छेलाई अख्तियार नलाग्ने, आफ्नो मान्छेलाई सम्पत्तिको नराख्ने, जस्ता सुकै अपराध गर्ने, जस्ता पनि कुशासनको काम गर्ने त्यसलाई छुट, अरूले गल्ती पनि नगर्ने त्यसलाई थुन्ने। यो तर्साई तर्साई शासन चल्ने व्यवस्था चल्दैन। यो कुशासनको अन्तिम सीमामा पुगिरहेको छ।
अनि सरकारमा सत्तामा बसेका मान्छेहरूले थाहा छैन भन्ने यो त लज्जास्पद कुरा हो नि।
टिआरसीसँग चाहिँ फेरि विभिन्न प्रकारका अरू अरू पनि साटिए, बेला बेला कुलमान साटिए भनेर भन्ने चर्चा पनि छ कि बजारमा।
त्यो चाहिँ होइन, त्यो चाहिँ बिल्कुल गलत कुरा हो। टिआरसीसँग हामी केही साट्दा पनि साट्दैनौँ।
जनता सबै बुझिरहेछ, तर जनताले हिसाब किताब 84मा लिन्छ काङ्ग्रेस एमालेसँग, यसमा म विश्वास छु।
उहाँहरूलाई माओवादीले धोका दिए जस्तो देखिन्छ खास सत्य भन्दा कि तपाईँलाई होइन। अब माओवादी कहिले यता कहिले उता, अब हुनसक्छ माओवादीलाई लोभ के होला भने अहिले काङ्ग्रेसलाई धेरै चाहिँ चिडायो भनेदेखि चाहिँ यो ओली र केपी ओली र यो शेरबहादुर दाईको गठबन्धन भनौँ न, काङ्ग्रेस र एमालेको गठबन्धन चाहिँ ब्रेक गर्न सकिँदैन कि।
ठिक छ, रासपा होइन माओवादी ठिक भन्नुभयो, त्यही भएर त उहाँले भुटानी शरणार्थीको अनुसन्धान गर्नुभएको छैन नि, त्यही भएर त अनि त्यो टिकापुर जग्गाको काण्ड हेरिराख्नु भएको छैन नि, त्यही भएर त अनि रासपाले त आखिर केही कुरा त्यो बेला त कम्तीमा प्रहरी प्रशासनको सरुवा बढुवामा त पैसा त लिएको थिएन नि। अहिले त प्रहरी प्रशासनमा त तपाईँ हेर्नुहोस्, म मधेसतिर जान्छु, उहाँ के बोल्नुभयो त्यो महत्त्व छैन, के गरिराख्नु भएको छ त्यो महत्त्वपूर्ण छ। भन्छ अङ्ग्रेजीमा प्रभाव पनि छ, त्यही कान्छारामले केही नगर्ने त्यसलाई बर्खास्त गर्ने कुलमानको पक्षमा भएको कारणले, त्यही मन्त्री घुस खाएर स्वीकार पनि गर्ने हो, मेरो क्वार्टरमा आएर दुई झोला पैसा राखिदियो। हाम्रो घरमा कहाँ कसैले त होइन, हाम्रो घरमा त कसैले आएर पैसा राखिदिँदैन, त्यही पशुपतिको भिकमाको
जेब्रा पनि छाड्नु भएको छ उहाँले।
78 लाख रुपियाँ।
घरमा कसैले हुन्छ त्यो पैसा राखिदिने, त्यो कुराले उहाँलाई नछुने, भ्रष्टाचारको कुरा उहाँ छुँदै नछुने, तर जनतालाई पनि यिनीहरूलाई सच्याउने 84मा छुट छ।
अध्यक्ष, यो अडियो प्रकरण जुन क्याबिनेट मन्त्रीको आएको छ नि, यो विषयमा के छ माओवादीको धारणा?
अब यो चाहिँ त यो लाजमर्दो कुरा भयो, देशकै बेइज्जत भइरहेछ, सरकारको त छोडिदिनु, सरकार त लाज पचाएको जस्तो भएको छ सरकार।
लोकतन्त्रमा त्यो सदनभित्र होस् या सदन बाहिर होस्, शान्तिपूर्ण तरिकाले चाहे जनताले होस् चाहे सांसदहरूले होस् आफ्ना आवाजहरूलाई बुलन्द रूपमा उठाउन पाउनुहुन्छ।
मैले त पोहोरैदेखि भनेको थिएँ, मैले जे कुरा यो सरकार किन बन्यो, कसको लागि बन्यो, के का लागि बन्यो भनेर पोहोर जे प्रश्न उठाएको थिएँ, गएको एक वर्षमा सरकारले मेरो भनाइलाई प्रमाणित गरिदियो।
चार तलदेखि वडादेखि लिएर सिंहदरबारसम्म छ र उहाँकै पार्टीले जहाँ जहाँ सरकारी जग्गा देख्छ त्यो मदन भण्डारी पार्टी कार्यालयको लागि व्यवस्थित जस्तै मोहतरीको जलेश्वरीको नगर विकासको जग्गा, नगरपालिकाको जग्गा मेयरलाई तर्साएर 5 कट्ठा लिनुभयो, त्यहाँ सरकारी पैसाले कुनै पार्टी। भुटानी शरणार्थीको अनुसन्धान कहाँ पुग्यो? यदि सरकारले एक वर्ष आयो भने भुटानी शरणार्थी त कन्क्लुजनमा पुग्नु पर्थ्यो, वाइट बडीको के पुग्यो? कुलमानलाई हटाउने डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउनलाई हो। यो सरकार बनेको काङ्ग्रेस एमालेको डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउनलाई। मलाई लाग्छ कि एक वर्ष अझै रह्यो भने काङ्ग्रेसको त नासै हुन्छ,
ए काङ्ग्रेस नासिन्छ एक वर्ष,
नासिन्छ नि। एक वर्ष अझ बस्यो भने काङ्ग्रेसको नाश हुन्छ, एमालेको पनि नाश हुन्छ, किन दुइटैमा कन्ट्राडिक्सन भइरहेछ। पहिला ओलीजी र विद्याजीको जुन अहिले चलिरहेछ टसल, अहिलेको प्रधानमन्त्री केपी ओलीजीले शेरबहादुरलाई प्रधानमन्त्री ह्यान्डओभर गर्नुहुन्छ यो मलाई लाग्दैन।
त्यो सम्भावना
त्यो ह्यान्डओभर गरेको भने अनि राति अनि सूर्य झिल्के जस्तै हुन्छ। प्रदेशहरूमा तपाईँलाई बताउँछु, 20% बजेट दिनुहोस्, त्यसपछि योजना दिन्छ। 20%को बजेटले योजना लिने जुन क्रम छ प्रदेशहरूमा, तर यसको के भने काङ्ग्रेसको जुन सिद्धान्त निष्ठा जुन बिपीले बनाएको थियो त्यो नाश भएछ। यसको इफेक्ट चुनावमा देखिन्छ।
चुनावमा आउँदैछ।
हो, किनकि दुनियाँमा यो लोकतन्त्रको संसदीय व्यवस्थाको उपहास हो। लुट्नलाई सँगै छौँ, लुट्नमा एकता छ, देश बर्बाद गर्नमा एकता छ, आर्थिक अनियमितता गर्नमा एकता छ। एउटाले गभर्नर लिने, अर्कोले भिसी लिने। आज 3 दिनदेखि मिडिया कडाइराखेको छ, अडियो मन्त्रीको बजिरहेछ, तर उहाँलाई मतलबै छैन कि मेरो मन्त्रीलाई बर्खास्त गरौँ।
थोरै प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाहरूको एक्सेस छ भनेर भन्नुभयो, कसलाई देख्नुभयो त्यो?
यो मैले भनेको होइन, यो सत्ता गठबन्धनकै नेताहरूको भनाइलाई मैले कोट गरेको हो, मेरो आविष्कार चाहिँ होइन। यो सत्ता गठबन्धन हो, त्यो त हुँदै हो नि।
होइन, योभन्दा अगाडि पनि तपाईँले पटक पटक भनिराख्नु भएको थियो नि।
मैले त पोहोरैदेखि भनेको थिएँ, मैले जे कुरा यो सरकार किन बन्यो, कसको लागि बन्यो, के का लागि बन्यो भनेर पोहोर जे प्रश्न उठाएको थिएँ, गएको एक वर्षमा सरकारले मेरो भनाइलाई प्रमाणित गरिदियो। मैले भने जस्तो
यो एक वर्षमा चाहिँ यो सरकारले सम्झन लायक कामहरू के के देख्नुहुन्छ तपाईँ?
मैले सरकारले यो चाहिँ राम्रो गर्यो भनेर सम्झिने काम त मैले देख्दिनँ। एउटै मात्रै म भन्छु, शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन टिआरसी विधेयक पास गर्ने कुरामा सरकारलाई मैले सकारात्मक भनेर त्यति बेला पनि धन्यवाद भनेको थिएँ। त्यसबाहेक मैले यो चाहिँ काम राम्रो भन्न सक्ने केही पनि देखाएको छैन।
यो जस्तो टिआरसीसँग चाहिँ फेरि विभिन्न प्रकारका अरू अरू पनि साटिए, बेला बेला कुलमान साटिए भनेर भन्ने चर्चा पनि छ कि बजारमा।
त्यो चाहिँ होइन, त्यो चाहिँ बिल्कुल गलत कुरा हो। टिआरसीसँग हामी केही साट्दा पनि साट्दैनौँ। टिआरसी अब टुङ्ग्याउनु पर्छ, आयोगलाई सहज ढङ्गले काम गर्ने वातावरण बन्न दिनुपर्छ भन्नेमा हामी प्रष्ट छौँ र यसमा केही साटिएको नि छैन।
अब यो
मैले आज पनि कुलमानसँग सम्बन्धित या यो बिचमा भएका व्यथितिका सबै कुरा घटनाहरू फेरिस्त नै राखेको छु, तपाईँहरूले सुनिसक्नु भएको छ। बरु यी कुराहरूलाई जनताको बिचमा पुर्याउन तपाईँहरूले पनि सहयोग गर्नुपर्छ।
अध्यक्ष, यो अडियो प्रकरण जुन क्याबिनेट मन्त्रीको आएको छ नि, यो विषयमा के छ माओवादीको धारणा?
अब यो चाहिँ त यो लाजमर्दो कुरा भयो, देशकै बेइज्जत भइरहेछ, सरकारको त छोडिदिनु, सरकार त लाज पचाएको जस्तो भएको छ सरकार।
हजुर,
तैपनि अब सुशासन आयोगको अध्यक्ष भएर प्रधानमन्त्री आफै बस्ने, आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकार अर्को हुनै सक्दैन।
यो प्रधानमन्त्रीज्यू चाहिँ किन चाहिँ मन्त्रीहरूको रक्षामा हुनुहुन्छ?
ल भयो,
विभिन्न प्रकारका काण्डहरू बाहिर छन् मन्त्रीहरूका।
उहाँहरू त्यही कुशासनको निम्ति आएको हुनाले त्यसको लागि रक्षामा हुनु।
उहाँ जो जो अलिकति काम गर्ने खालको थियो त्यसलाई सबैले सकाउनु खोज्नुभयो। पहिला रबिलाई सकाउनु खोज्नुभयो, बालेनलाई सकाउनु खोज्नुभयो, तपाईँलाई म बताउँछु कुलमानलाई हटाउनु भयो। आखिर कुलमान हटेपछि त लोड सेडिङ बढेको बढेको छ नि, यो त थाहा थियो नि। त्यस कारणले उहाँले राम्रा मान्छे देख्न सक्नुहुन्न। अदालतलाई जसरी कब्जा गरिएको छ काङ्ग्रेस एमाले र अदालतको जुन निर्णयहरू आइरहेछ त्यो दुर्भाग्यपूर्ण छ, किनकि अनि अदालतको निर्णय निष्पक्ष हुनुपर्छ, न्यायसँग जोडिएको हुन्छ, कानुन र जनताले न्याय फिल गर्नुपर्छ। आज न्याय फिल गर्न सकिरहेको छैन। दोस्रो कुरा तपाईँलाई म बताउँछु कि यो जुन अहिलेको अवस्था छ, राजनीतिक अवस्था छ, जुन निराशा छ, चरम निराशा छ, भ्रष्टाचार तलदेखि वडादेखि लिएर सिंहदरबारसम्म छ र उहाँकै पार्टीले जहाँ जहाँ सरकारी जग्गा देख्छ त्यो मदन भण्डारी पार्टी कार्यालयको लागि व्यवस्थित जस्तै मोहतरीको जलेश्वरीको नगर विकासको जग्गा, नगरपालिकाको जग्गा मेयरलाई तर्साएर 5 कट्ठा लिनुभयो। त्यहाँ सरकारी पैसाले कुनै पार्टीको भवन बनाउनु मिल्छ? सरकारी पैसाले कलेज बनाउनु मिल्ने अनि अस्पताल बनाउनु मिल्ने, तर कुनै पार्टीको भवन बनाउनु मिल्दैन। त्यसमा काङ्ग्रेस एमालेको प्रतिस्पर्धा छ कि तरुण दलको कार्यालय बनाउने कि पार्टी कार्यालय बनाउने। सरकारी बजेट देख्नै नहुने। काङ्ग्रेस एमालेलाई त सरकारी बजेट देख्नु त्यो पनि उहाँहरूको छ। भुटानी शरणार्थीको अनुसन्धान कहाँ पुग्यो? यदि सरकारले एक वर्ष आयो भने भुटानी शरणार्थी त कन्क्लुजनमा पुग्नु पर्थ्यो, वाइड बडीको के पुग्यो? यस्ता जुन तमाम तपाईँलाई म बताउँछु कि
पैसा खै उठायो त? लेखा समितिमा तपाईँ पनि हुनुहुन्छ विद्युत प्राधिकरणको।
त्यही त भन्दैछु, डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउनुको लागि त सरकार बनेको हो नि। कस्तो तपाईँलाई बुझाउन सकिनँ, मैले त बारम्बार उठाइरहेको छु कि कुलमानलाई हटाउनु डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउनलाई हो। यो सरकार बनेको काङ्ग्रेस एमालेको डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउनलाई, जनताको राजस्व नउठाउने, व्यापारी पोस्ने, बिचौलिया पोस्ने र जनतामाथि शासन गर्ने, गरिब जनतालाई मलेसिया कतार पठाउने र त्यसमा बाहबाही लुट्ने कि हामी यति देशमा त्यो रेमिटेन्स भयो। एउटा पनि पोजिटिभ इन्डिकेटर बताउनु न। त्यो 6 वर्षदेखि नारायणघाट बुटबल सडक बनिरहेको छैन। त्यो चाँदीको अगाडि लुत्रुक्क अनि त्यो सुरबारमा त्यो ठेकेदारको अगाडि त्यो यहाँको मन्त्रीहरूले पेसाब फिर्छ, किनकि 6 वर्षमा नबने त्यो ठेकेदारलाई कारवाही हुनुपर्छ नि। 6 वर्ष त्यसको म्याद थिएन, म्याद जसले थप गरे गरे। त्यस्तै तपाईँलाई बताउँछु, चारैतिर भयो। पोखरा एयरपोर्टको कुरा हेर्नुहोस्, हाम्रै लेखा समितिले
खै अख्तियारले त केही पनि गरेको छैन अहिलेसम्म, अगाडि नै बढाएको छैन।
यहाँको संवैधानिक निकाय दलीय भागबण्डामा छ कि संवैधानिक निकाय संवैधानिक निकायको रूपमा छ? त्यहाँ कार्यरत व्यक्तिहरू दलको कार्यकर्ताको रूपमा भर्ती हुन्छ। दलको कार्यकर्ता रूपमा यदि कुनै न्यायाधीश भर्ती हुन्छ, त्यसबाट यदि कसैले आश गर्छ सुशासनको, कसैले आश गर्छ न्यायको, निष्पक्षताको, त्यो त आफै दिउँसो रात पारे जस्तै हो।
सहकारी पीडितले चाहिँ कतिको रकम पायो त? रविजी त अहिले जेलमा हुनुहुन्छ।
सहकारी पीडित एउटा कुरा के भने, सहकारी पीडित मैले बारम्बार भन्छु, बढी गरेको काङ्ग्रेस एमाले हो, तर त्यसको मान्छे 2 मिनटमा अदालतबाट छुट्ने, 14 करोड गएको छ भने 10 करोड लाख धरौटीमा छुट्ने, अरू 4 करोड गएको छ त्यसलाई 1 करोडको धरौटी लाग्ने, अरूलाई पूर्वपक्षमा नपठाउनु पर्ने, त्यो जुन छ यसले के हुन्छ, जनतामा चरम निराशा छ। मलाई लाग्छ कि एक वर्ष अझै रह्यो भने काङ्ग्रेसको त नासै हुन्छ,
ए काङ्ग्रेस नासिन्छ
सकिन्छ काङ्ग्रेस।
नासिन्छ नि।
एक वर्ष।
एक वर्ष अझ बस्यो भने काङ्ग्रेसको नाश हुन्छ, एमालेको पनि नाश हुन्छ, किन दुइटैमा कन्ट्राडिक्सन भइरहेछ। पहिला ओलीजी र विद्याजीको जुन अहिले चलिरहेछ टसल, त्यो कुन रूप लिन्छ त्यो भदौपछि तपाईँहरूले फेरि मसँग यस्तै माइक तर्सायो भने म बताउन सक्छु।
ठ्याक्कै भदौमा,
किनकि जुन उहाँहरूको विधान अधिवेशन छ त्यो विधान अधिवेशनले एमालेको भविष्य तय गर्छ।
भदौमा
र काङ्ग्रेसमा अरे जुन तरिकाले गरिरहेछ कि मात्रै अनि काङ्ग्रेसको सभापतिको स्वार्थको लागि, उहाँको श्रीमतीको स्वार्थको लागि जुन काङ्ग्रेस अरे आफूलाई बलिवेदीमा चढाइराखेको छ, आफूलाई नाश गरिरहेछ, त्यसको हिसाब किताब पनि थाहा हुन्छ। र मैले जहाँसम्म बुझेसम्म कि अहिलेको प्रधानमन्त्री केपी ओलीजीले शेरबहादुरलाई प्रधानमन्त्री ह्यान्डओभर गर्नुहुन्छ यो मलाई लाग्दैन।
त्यो सम्भावना
त्यो ह्यान्डओभर गरेको भने अनि राति अनि सूर्य झिल्के जस्तै हुन्छ। त्यसै कारणले मैले अहिलेसम्म बुझ्दाखेरि तपाईँ चारैतिर अराजकता छ, नियुक्ति त्यत्तिकै खाली छ। आजको दिनमा
भने एक वर्षमा कुशासन, अराजकता, भ्रष्टाचारका काण्ड यस्तै यस्तै मात्रै देख्नुभयो तपाईँले।
बढिरहेको छ नि। अब तपाईँले देखिराख्नुहुन्छ भिजिट भिसा काण्डदेखि लिएर इभन संसदको कानुन बनाउनेमा आजसम्म इतिहासैमा छेडखानी भएको थिएन, त्यो निजामती विधेयकमा छेडखानी भयो।
ल हेर्नुहोस्
एउटा कुरा सरकारको संलग्नता बिना त्यो सम्भव छ? संसदको सभामुखको संलग्नता बिना त्यो सम्भव छ? कुन कर्मचारीले आँट गर्छ? त्यो कर्मचारीले यो देशमा बस्नु छैन, त्यो कानुनको पालना गर्नु पर्दैन। तर के हुन्छ भने सुरुदेखि प्रधानमन्त्रीजी त्यो कुलिङ पिरियडको विरुद्धमा बारम्बार त्यो राज्य व्यवस्था समितिको सभापति माननीय रामहरिलाई बोलाएर भन्नुभयो, तर त्यहाँ समितिको कुनै पनि सदस्य नमानेको कारणले यहाँ ब्याकडोरबाट त्यसलाई छेडखानी गरियो, कम्प्युटरमा कर्मचारीलाई छेडखानी गरियो। यस्ता जुन कुराहरू छन्, तपाईँले जुन भन्छ कानुन राज्यको मान्यतालाई नै ध्वस्त पारिएको छ। अरू यदि केही चिज नाश भएछ भने यो देशमा कानुनी राज्यको मान्यता समाप्त भएछ। आजको दिनमा नेपालमा कानुनी राज्य छैन, एउटा कुरा। दोस्रो कुरा, हाकाहाकी प्रदेशहरूमा तपाईँलाई बताउँछु, 20% बजेट दिनुहोस् त्यसपछि योजना दिन्छ। 20%को बजेटले योजना लिने जुन क्रम छ प्रदेशहरूमा, त्यसले जनतामा प्रदेशप्रति निराशा बढाएको छ। प्रदेशमा पनि सरकार त उहाँहरूको छ नि, तपाईँले हेर्नु न, आफ्नो मान्छे कारबाही नहुने, आफ्नो मान्छेलाई अख्तियार नलाग्ने, आफ्नो मान्छेलाई सम्पत्तिको नराख्ने, जस्ता सुकै अपराध गर्ने, जस्ता पनि कुशासनको काम गर्ने त्यसलाई छुट, अरूले गल्ती पनि नगर्ने त्यसलाई थुन्ने। यो तर्साई तर्साई शासन चल्ने व्यवस्था चल्दैन। यो कुशासनको अन्तिम सीमामा पुगिरहेको छ। नेपालको गरिबी अशिक्षा तपाईँलाई बताउँछु,
अब के हुन्छ त माननीयज्यू? तपाईँ त लामो समयदेखि पोलिटिक्स गर्दै आउनु भएको छ, अवस्था तपाईँले बताइरहनु भएको छ, अब के
अहिले त तत्काल के हुँदैन। एउटा कुरा आजसम्म त त्यही रहन्छन्, किनकि काङ्ग्रेसमा पनि विद्रोही स्वर छ, तर त्यसले शेरबहादुरजीलाई रोक्न सक्ने क्षमता राखेको छैन।
होइन विद्रोह गरे गरे जस्तो गर्ने, फेरि चुपचाप बस्ने, फेरि गरे गरे जस्तो गर्ने, मतलब विद्रोही स्वर पनि बुलन्द रूपमा आएन नि त कङ्ग्रेसमा,
होइन, विद्रोही रूप कङ्ग्रेसमा आएन, किन आएन भने त्यो आइराखेको छ, तर सङ्ख्या हुन्छ। यो के हुन्छ भने संसदमा एउटा सङ्ख्या सबभन्दा ठुलो महत्त्व राख्छ, सङ्ख्याको खेल हो।
कमजोर भयो,
त्यसै कारणले भन्छ राजनीति भनेको अङ्कगणितको खेल भन्छ, खास गरी संसदीय राजनीति। अब संसदको सङ्ख्या चाहिँ केही भयो भने व्हिप लगाइदिन्छ, तर यसको के भने काङ्ग्रेसको जुन सिद्धान्त निष्ठा जुन बीपीले बनाएको थियो त्यो नाश भएछ। यसको इफेक्ट चुनावमा देखिन्छ।
चुनावमा आउँदैछ, अब
किनकि दुनियाँमा यो लोकतन्त्रको संसदीय व्यवस्थाको उपहास हो कि फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेर सरकार बन्दैन।
सेकेन्ड ब्यालेन्स भएन।
कुन मुखले जनतामा गएर भन्छ हामी काङ्ग्रेस र एमाले फरक फरक छौँ, लुट्नलाई सँगै छौँ, लुट्नमा एकता छ, देश बर्बाद गर्नमा एकता छ, आर्थिक अनियमितता गर्नमा एकता छ। एउटाले गभर्नर लिने, अर्कोले भिसी लिने, अर्कोले भिसी लिने त अर्कोले डाइरेक्टर लिने, अर्कोले डाइरेक्टर लिने त अर्कोले डिन लिने। यो जुन भागबन्डाको राजनीतिले देश कहाँ पुग्छ? त्यस कारणले जनता हेरिरहेछ। एउटा हिन्दी फिल्मको डायलग गाना पनि छ, ए पब्लिक है सब जानती है, जनता सबै बुझिरहेछ, तर जनताले हिसाब किताब 84मा लिन्छ काङ्ग्रेस एमालेसँग, यसमा म विश्वास छु।
त ओलीजीले हिजो के भन्नुभयो भने अहिलेको प्रधानमन्त्री म केपी शर्मा ओली हिजो गृह जिल्ला झापामा भन्नुभएको, म भ्रष्टाचार गर्दैन, गर्दिनँ, गैर कानुनी काम गर्दिनँ, नैतिकहीन काम गर्दिनँ, किनभने म रासोपा होइन, म माओवादी होइन।
एउटा कुरा के भने ठिक छ, रासपा होइन माओवादी ठिक भन्नुभयो, त्यही भएर त उहाँले भुटानी शरणार्थीको अनुसन्धान गर्नुभएको छैन नि, त्यही भएर त अनि त्यो टिकापुर जग्गाको काण्ड हेरिराख्नु भएको छैन नि, त्यही भएर त अनि रासपाले त आखिर केही कुरा त्यो बेला त कम्तीमा प्रहरी प्रशासनको सरुवा बढुवामा त पैसा त लिएको थिएन नि। अहिले त प्रहरी प्रशासनमा त तपाईँ हेर्नुहोस्, म मधेसतिर जान्छु, उहाँ के बोल्नुभयो त्यो महत्त्व छैन, के गरिराख्नु भएको छ त्यो महत्त्वपूर्ण छ। भन्छ अङ्ग्रेजीमा प्रभाव पनि छ, action is louder than voice भन्छ। उहाँको काम कारबाही के छ? आज 3 दिनदेखि मिडिया कराइराखेको छ, अडियो मन्त्रीको बजिरहेछ, तर उहाँलाई मतलबै छैन कि मेरो मन्त्रीलाई बर्खास्त गरौँ। त्यही कान्छारामले केही नगर्ने त्यसलाई बर्खास्त गर्ने कुलमानको पक्षमा भएको कारणले, त्यही मन्त्री घुस खाएर स्वीकार पनि गर्ने हो, मेरो क्वार्टरमा आएर 2 झोला पैसा राखिदियो।
हो पनि भनेको छ ब्याङ्क
त्यो हाम्रो घरमा कहाँ कसैले त होइन, हाम्रो घरमा त कसैले आएर पैसा राखिदिँदैन, त्यही पशुपतिको भिकमाको
जेब्रा फेन्स छाड्नु भएको छ मन्त्री।
78 लाख रुपियाँ।
घरमा कसै हुन्छ त्यो पैसा राखिदिने, त्यो कुराले उहाँलाई नछुने, भ्रष्टाचारको कुरा उहाँ छुँदै नछुने, अनियमितताको कुरा छुँदै नछुने, मेरिटोक्रेसीलाई नाश गर्नुभयो, सबै ठाउँमा आफ्नो मान्छे मात्र गर्ने। अहिले नै अनि जुन तरिकाले जुन नियुक्तिहरू भइरहेछ त्यसलाई हेर्नु, जुन तरिकाले न्याय आज एम्बेसडरको नियुक्ति भएको छ त्यसमा कुनै मापदण्ड युज गरेको छ? आफै परराष्ट्र मन्त्रालय बनाएको नियमावली आफैले उल्लङ्घन गर्छ। एम्बेसडरमा त्यहाँ जो डिप्लोमेसी वर्ड नबुझ्ने, जो अङ्ग्रेजी पनि नबुझ्ने, तिनीहरूलाई पनि एम्बेसडर बनाइएको छ। त्यस कारणले नाश एकातिर छैन, चारैतिरबाट नाश भएछ र यसले यो सरकारलाई अनि जे गर्न पनि छुट छ, तर जनतालाई पनि यिनीहरूलाई सच्याउने 84मा छुट छ। यति भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you.
नेपालको तपाईँले यो मानव तस्करीको हिस्ट्रीलाई अलिकति राम्रो गरी हेर्नुभयो भने कि अहिले मात्रै यो समस्या होइन कि यो समस्या लामो समयदेखि राज्य सत्तालाई पार्टीलाई क्याप्चर गरेर अनि राज्य सत्तालाई क्याप्चर गरेर नेपालको एयरपोर्ट क्याप्चर गरेर सुन तस्करी अनि मानव तस्करी अनि बिचरा नेपाली जनतालाई चाहिँ तल गाउँमा 5 रुपियाँ सैकडा 3 रुपियाँ सैकडा ब्याजमा काटेका पैसा लिएर आएर अरबतिर जाने साथीहरूलाई बिचरा गरिब मान्छेहरूलाई होइन पैसा नतिरिकन नेपालको एयरपोर्ट प्रयोग गरेर बाहिर जान नपाउने यो विद्यमानता गत 8-10 वर्षदेखि जीवित छ होइन। अब यो हरेक सरकारको पालामा चाहिँ अहिले मात्रै होइन, फेरि यो अहिलेको मात्रै होइन है, तपाईँहरू चाहिँ क्लियर हुनुहोस्। फेरि यो सबभन्दा बढी त नारायण काजीका पालामा भएको थियो। मैले त्यति बेला बोलेँ, मलाई हतकडी नै हाने होइन। अब त्यो चिज चाहिँ त्यो तपाईँ यसो हेर्नुहोस् त, फिल्म ब्याक गरेर हेर्नुहोस् त, त्यत्रो चाहिँ 400 टनभन्दा बढी सुन चाहिँ भारतको मार्केटमा गयो भन्ने चाहिँ खुफिया एजेन्सीको रिपोर्ट छ। अब यहाँ चाहिँ त्यो त्यति बेलाका सरकारमा बसेका मान्छेहरू चाहिँ मस्त चाहिँ यहाँ टाइकोट लाएर तपाईँ हामीलाई थर्काएर हिँडिरहेछन्, हेर्नुहोस् ठुला मान्छे भएर हिँडिरहेछन्। त्यस कारणले अब यो नेपाली हुनु नै अभिशाप जस्तो भइसक्यो क्या। यो गत 10 वर्षदेखिको सरकारको रवैया नेपालमा ठिक गएको छैन,
ए अभिशाप नै भइसक्यो नेपाली हुनु।
त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ होइन।
जस्तो प्रधानमन्त्री समेत
म त्यो मात्रै होइन, तपाईँ सुन्नुहोस्, तपाईँहरू त यो मात्रै कुरा गरिरहनु भएको छ।
हो
तपाईँलाई म अर्को कुरा भन्छु। अहिले कम्पनी रजिस्ट्रारको कार्यालयमा तपाईँले कम्पनी अपडेट गर्नुपर्छ नि त होइन, नेपालभित्र दर्ता भएका कम्पनी अपडेट गर्नुपर्छ। अब रजिस्ट्रार कार्यालयमा के गर्छन् भनेदेखि चाहिँ त्यो वेबसाइटबाट गर्नुपर्छ। वेबसाइट ह्याङ गरेर अन्डर टेबल घुस लिएर मात्रै काम हुन्छ, कुनै पनि काम सर्भर डाउन गरिदिने अनि चाहिँ लाखौँ रुपियाँ घुस नदिकन चाहिँ पैसा नदिकन चाहिँ अब चाहिँ कुनै पनि नेपालको कम्पनीहरू आज चाहिँ अपडेट नहुने।
सर्भर डाउनका नाममा चलेन भनिदिने
मैले 3 महिनादेखि म यो सांसदको लोगो लगाएको मान्छे, नेपाली काङ्ग्रेसमा देशभरि एउटा हाइएस्ट मत लिएर आएको मान्छे, 23,000 त मेरो मतको डिफ्रेन्स मात्रै छ। अलिअलि यसो बोल्छु पनि सदनमा होइन, सुन्नुपर्ने।
हो।
म जतिका मान्छेले यो सफर गरिरहेको छु होइन, मेरा कम्पनीहरू अपडेट गर्ने कुरामा पुरा सर्भर डाउन भनेर 3 महिनादेखि झुलाइरहेको छ रजिस्टर कार्यालयले भनेपछि नागरिकको हालत के छ? अब यो कसलाई भन्ने, भन्ने कसलाई होइन? यो विषय, यो सिरियस क्वेसन हो।
अहिले त सबैभन्दा बढी टार्गेटमा पनि तपाईँ नै हुनुहुन्छ। भनेको सत्ता पक्ष अहिलेको होइन, यहाँले भने जस्तो यो मानव तस्करीको विषय 10 वर्षदेखि चलिरहेको भन्दा पनि रोक्न सक्ने अवस्थामा भन्दा उल्टै प्रधानमन्त्री समेत जोडिने अवस्था आयो भनेर जसरी आज सदनमा आवाज उठेको छ नि, यसलाई कसरी
अनि यस्तो छ, त्यसरी होइन क्या, यसरी तपाईँ व्यक्तिमा नजानुहोस्। कुरा के हो भने अहिले म यस्तो छ क्या, नेताहरू मुठीभर नेताहरू भ्रष्ट भइसके पछाडि त्यसलाई चाहिँ दुरुपयोग गर्यो ब्युरोक्रेसीले।
होइन हामीले होइन त्यहाँ उठाउनु भएको विषय
ब्युरोक्रेसीको पनि मुठीभर मान्छेहरूले, कतिपय कर्मचारी डेरा भाडा तिर्न नसकेर होइन, छोराछोरीको स्कुलको फिस तिर्न नसकेर चाहिँ जो प्रताडित भएर बसेका छन्। अब कतिपय कर्मचारी अथवा राज्य सत्ताको हायर लेभलमा भएका चाहिँ हायर अफिसरहरू चाहिँ नेपालमा पैसा नअटाएर राख्न नमिलेर विदेशमा गएर चाहिँ लगानी गरिरहेको विद्यमानता छ। त्यस कारणले यसलाई करेक्सन गर्नको निम्ति एउटा आमूल सङ्घर्ष अथवा एउटा आमूल एउटा सिस्टममा चेन्जेसको जरुरी छ भन्छ मेरो मनले। मैले त्यस्तो
जस्तो सत्ता पक्षले प्रतिपक्षलाई अहिले पेलेरै जाने, रासपाको आवाज चाहिँ सानो दल भनेर हो कि के हो, आवाजै नसुन्ने अवस्था किन उहाँहरूको बहिष्कार छ? उहाँले उठाएको आवाजलाई चाहिँ कसरी लिनु भएको छ रासपाको यो आवाजलाई?
होइन, यस्तो लोकतन्त्रमा त्यो सदनभित्र होस् या सदन बाहिर होस्, शान्तिपूर्ण तरिकाले चाहे जनताले होस् चाहे सांसदहरूले होस् आफ्ना आवाजहरूलाई बुलन्द रूपमा उठाउन पाउनुहुन्छ। त्यसलाई हामीले चाहिँ गैर लोकतान्त्रिक प्रक्रिया हो भन्न मिल्दैन। अब अहिले राप्रपा रासपाका साथीहरूले आवाज उठाइरहनु भएको छ। अब त्यो के देखिन्छ भने अलिकति उहाँहरूलाई माओवादीले धोका दिए जस्तो देखिन्छ खास सत्य भन्दा कि तपाईँलाई होइन। अब माओवादी कहिले यता कहिले उता, अब हुनसक्छ माओवादीलाई लोभ के होला भने अहिले काङ्ग्रेसलाई धेरै चाहिँ चिडायो भनेदेखि चाहिँ यो ओली र केपी ओली र यो शेरबहादुर दाईको गठबन्धन भनौँ न, काङ्ग्रेस र एमालेको गठबन्धन चाहिँ ब्रेक गर्न सकिँदैन कि, यसो चाहिँ झरिहाल्छ र खाउँला कि हुन्छ नि, भन्छन् नि एउटा भन्न हुने नहुने शब्दहरू हुन्छन् नि, फल झर्ला र खाउँला भनेर यसो थापेर हात थापेर चाहिँ प्रचण्डजी बसे जस्तो देखिन्छ है। त्यस कारण उहाँहरूले जब धोकाधडी उहाँहरूको एलायन्समा भनौँ न तिनवटा पार्टीको एलायन्समा धोकाधडी गर्नु, त्यसबाट अहिले रासपा राप्रपाको आवाज अथवा उहाँहरूको युनिफिकेसनमा तिनवटा पार्टीमा ब्रेक भइसकेपछि उहाँहरू कमजोर देखिनुहुन्छ, निश्चित रूपमा हो, बल नपुग्या हो होइन।
तर उहाँहरूले उठाएको आवाज चाहिँ माग,
यद्यपि यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ के भन्छ भने नि, अब एयरपोर्टमा लुइँ लुइँ मान्छे चाहिँ होइन पैसा नतिरिकन चाहिँ जान नपाउने, एउटा मान्छेले 50,000देखि चाहिँ 3 लाखसम्म तिरेर युरोप र चाहिँ गल्फ जानुपर्ने, अनि सरकारमा सत्तामा बसेका मान्छेहरूले थाहा छैन भन्ने, यो त लज्जास्पद कुरा हो नि। जसले भने पनि यसमा चाहिँ व्यक्ति एउटा व्यक्तिको कुरा हुँदैन। फेरि तपाईँहरूले यहाँ गृहमन्त्री या प्रधानमन्त्री मात्रै पनि सिस्टमको कुरा हो यो। यो अहिलेको सिस्टमले होइन कमसेकम यसको नैतिक जिम्मा त लिनु पऱ्यो नि त।
फेरि सिस्टम चलाउने नै चलाउनेहरूको जिम्मेवारी हो,
सिस्टम चलाउने नायकहरूले होइन, नायकहरूले जिम्मा त लिनु पऱ्यो, नैतिक जिम्मा त लिनु पऱ्यो। गर्नु भएन होला, खानु भएन होला होइन।
त्यो जिम्मा लिन सक्नु भयो कि भएन?
म भए जिम्मा लिन्थेँ, म नैतिक जिम्मा लिन्थेँ, म भए नैतिक होइन।
तपाईँहरूको पार्टीले समर्थन गरेको नेतृत्वको सरकारले गर्यो कि गरेन?
सुन्नुहोस् न, म तपाईँलाई अहिलेको कुरा भन्छु कि फेरि तपाईँलाई भन्दैछु, 10 वर्षदेखि कुनै पनि राज्य सत्तामा जुनसुकै बेला यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई क्याप्चर गरेर भएका ठुला गतिविधिहरू, ठुला स्क्यामहरू होइन, स्क्यान्डलहरूको नैतिक जिम्मा तत्त बेलाका सरकारहरूले, राज्य सञ्चालकहरूले लिनुपर्छ।
तर अहिले बहुमतको सरकार, दुई ठुला दल मिलेर बनेको सरकार, यसले ब्रेक गर्न सक्ने अवस्था त्यो 10 वर्षको गतिविधिलाई ब्रेक गर्न सकेन?
यो यस्तो होइन, यस्तो इच्छा शक्ति हो, गर्न सक्थ्यो होइन। तर मैले तपाईँलाई सुरुदेखि एउटा कुरा भनेको छु, केही मुठीभर मान्छेहरूले राज्य सत्ता, पार्टीको सत्ता र राज्य सत्तालाई क्याप्चर गरेर राज्य दोहन गरेका छन्। यसको चाहिँ हामीले चाहिँ अन्त्य गर्नुपर्छ। तपाईँ हामी सबै मिल्न जरुरी छ। यो सत्य कुरा हो, यो ढाँट्ने कुरा छैन। हेर्नुहोस्, यहाँ कोही हामी म चोखो अर्को नचोखो, यो फलानु हाम्रो पार्टी ठिक अर्को पार्टी बेठिक भन्ने होइन।
हो, यो त्यो व्यक्ति
नीतिगत रूपमा सैद्धान्तिक रूपमा काङ्ग्रेस पार्टी जस्तो पार्टी नै छैन होइन, सैद्धान्तिक रूपमा। र तपाईँले हिस्ट्री हेर्नुभयो भने हाम्रो नेताहरूको बीपी कोइरालाको जस्तो, कृष्णप्रसाद भट्टराईको जस्तो हिस्ट्री यसरी अम्लाले ठडाएर हेर्दाखेरि 3000 बिघा जग्गा त बीपी कोइरालाहरू कोइराला फ्यामिलीको विराटपुरमा थियो। त्यस्ता सम्पत्ति सबै चाहिँ होइन राणाहरूले चाहिँ राष्ट्रियकरण गरेर सडकमा पुगेर कलकत्तामा चना बेचेर होइन, पटनामा पत्रिका बेचेर गिरिजाबाबुहरूले, बीपी कोइरालाहरूले, बीपी कोइरालाको अझ पिताजीले होइन, उहाँ त जेलभित्र मर्नुभएको। त्यो आदर्श त अहिले त हामीले क्यारी गर्न सकेनौँ, हेर्नुहोस्, ढाँट्नु हुँदैन, कोसिस छ, जारी छ।
त्यो बाद समाति हो।
हामी अहिले पनि केही मान्छेहरू यहाँ छन्, जीवित हुनुहुन्छ होइन, नन करप्ट मान्छेहरू छन्। काङ्ग्रेस पार्टीभित्र सबभन्दा बढी छन् नन करप्ट, घुस नखाएका, राम्रो छवि भएका, कृष्णप्रसाद भट्टराईको आत्माको क्यारी गरेका होइन। अब लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा भन्नुहुन्छ भने त्यो अस्ति दिलभूषण पाठकलाई हाले बाहेक होइन, त्यो बाहेकको केसमा त शेरबहादुर दाई जतिको डेमोक्रेट लिडर कोही छ त? परिवारका सदस्यले हालिदियो, बिचरा उहाँलाई ह्याम्पर गर्यो त्यसले होइन।
ए भनेको दिलभूषण पाठककोमा चाहिँ चुक्नु भयो।
मैले भने त्यसमा अलिकति चुक्यो, त्यो चाहिँ हामीले फरक ढङ्गले त्यो प्रेस काउन्सिल मार्फत गरे भए पनि हुन्थ्यो होइन। अब त्यो त्यसरी गइगयो, फुत्क्यो। एउटा इतिहासमा शेरबहादुर दाई बीपीको आत्माको निरन्तरता र रियल डेमोक्रेट लिडर देखिराखेका बेला सानो घटनाले अलिकति त्यो हामीलाई खोट पुग्यो भन्ने लाग्छ मलाई। अन्यथा शेरबहादुर दाई जस्तो रियल प्रजातान्त्रिक नेता तपाईँ देखाउनु न यो सदनभित्र,